नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मीको राजीनामा बिहिबार स्वीकृत। कुलपति समेत रहनुभएका प्रधानमन्त्रीद्वारा राजीनामा स्वीकृत। गो ब्याक एमसीसी भन्दै धरानमा एमसीसी विरुद्ध प्रदर्शन, सचेत धरान स्वतन्त्र संगठनद्वारा विरोध। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू वन्यजन्तुबाट हैरानी खेप्दै, घरमा थन्काएको बाली समेत नष्ट गरिदिएको किसानको गुनासो। मोरङ र सुनसरीमा करेन्ट लागेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा ग्रामथानका सन्तोष विश्वास र इटहरीकी लता कुमारी श्रेष्ठ। प्रदेश 1मा बिहिबार 349 जनामा कोरोना संक्रमण, देशभर 1271 जना संक्रमित। र धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मीको राजीनामा बिहिबार स्वीकृत भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समेत नपुगेको भनिएको राजीनामा बिहिबार कुलपति सहकुलपति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृत गर्नुभएको हो। यसअघि अनेकौं आशंका पैदा भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य मन्त्रीको भूमिकामा पनि हुनुहुन्छ। बीपीको आन्दोलनरत पक्ष संयुक्त सङ्घर्ष समितिले चारैजना पदाधिकारीको राजीनामा माग गरिरहेका बेला रजिस्ट्रार रेग्मीले भदौ 11 गते राजीनामा दिनुभएको थियो। संयुक्त सङ्घर्ष समितिले पनि सरकारले साउन 20 गते गरेको सहमति कार्यान्वयन गर्न भन्दै भदौ 11 मै अल्टिमेटम दिएको थियो। उक्त अल्टिमेटम अनुसार अहिले प्रतिष्ठानको ओपीडी सेवा ठप्प छ। डाक्टर रेग्मी नियुक्त भएका समयमा पनि विवादित बनेका थिए। अस्पताल प्रशासनको क्षेत्रबारे जानकार नभएका व्यक्ति ल्याइएको भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचना भएको थियो। बीपीमा असार 2 गतेदेखि शुद्धिकरण आन्दोलन चलिरहेको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले चारैजना पदाधिकारीलाई राजीनामा दिई निकास दिन आग्रह गर्नुभएको थियो। गो ब्याक एमसीसी भन्दै धरानमा एमसीसी विरुद्ध प्रदर्शन गरिएको छ। सचेत धरान स्वतन्त्र संगठनले धरानको भानुचोकमा एमसीसी विरुद्ध प्रदर्शन गरेको हो। अमेरिकी सहयोग साझेदार एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपाल आएपश्चात धरानमा विरोध प्रदर्शन गरिएको छ। काठमाडौँमा पनि प्रदर्शन गरिएको थियो। नेपालमा 4 दिने भ्रमणको क्रममा उहाँ नेपाल आउनु भएको छ। यसै क्रममा दलका नेताहरूसँग भेटघाट गर्नुभएको छ। राष्ट्रघाती सम्झौता खारेज गर, गो ब्याक एमसीसी जस्ता प्लेकार्डसहित एमसीसीको विरोध गरिएको हो। काठमाडौँमा गरिएको विरोध प्रदर्शनमा भने युवाहरूलाई पक्राउ समेत गरिएको थियो। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू बाँदरको हैरानी खेप्न थालेका छन्। किसानले लगाएको अन्न बाली बाँदरले सखा बनाउन थालेपछि स्थानीय अन्यत्र सर्न बाध्य बनेका छन्। घरमा थन्काएको बाली समेत नष्ट गरिदिन थालेको छथर 2का डम्बर बहादुर कार्कीले बताउनुभयो।
यहाँ चाहिँ बाँदरले गर्दाखेरि मान्छेहरूले घर छाड्न पाइँदैन। घरभित्र पसेर घरको अन्नसम्म खाइसक्छ। ल्याएको चामल भनौँ, ल्याएका मकैहरू किनेर ल्याएको भनौँ, त्यो सबै खाइदिन्छ घरभित्रै पसेर। घरैमा चाहिँ रुङ्ने अवस्था छ। त्यहाँदेखि बाली बिरुवाको त कुरै नगरौँ, बिरुवा रुखहरूकै हाँगाहरू भाँचेर चाहिँ नष्ट पारेको हुनाले त्योसम्म रुङ्ने अवस्था छ। त्यसो हुँदाखेरि हामीले यहाँ बाँदरले गर्दाखेरि हामीले तत्काल अन्य व्यवस्था नभए कहाँ गएर जीविका निर्वाह गर्नुपर्ने हो। त्यो कुरामा नेपाल सरकार, स्थानीय सरकार, सङ्घ प्रदेशले नसोचेमा हाम्रो यो बस्ती उजाड भएर यो सबै नै हिँड्ने अवस्था छ।
यहाँका किसानहरूले कोदो मकै लगाउने गरेका छन्। बाँदरको पीडले सिङ्गो बस्तीमा अहिले 3 घर मात्रै रहेको स्थानीय नेत्रबहादुर थापाको भनाइ छ।
अन्न भन्ने कुरा चाहिँ अब लाउनै दिन छोडिहाल्यो, सम्भावनै पनि देखिएको छैन। अब अहिलेको साल त यो एरियामै जति पनि पहिलेको त पहिले 12-13 घर थियौँ, अहिले यो बाँदरको लगायत अब विभिन्न कारण पानीको पनि समस्या थियो।
बेसी गरेर चाहिँ बाँदरकै समस्याको कारणले गर्दाखेरि अहिले जम्मा हामी 3 घर मात्रै रहेको छौँ।
जंगलसँगै जोडिएका बस्तीहरूमा वन्यजन्तुले वर्षेनी सताउँदै आएको छ। बाँदरका कारण नागरिक समस्यामा परेकाले स्थानीय सरकारले चासो देखाउनु पर्ने शेरबहादुर कार्की बताउनुहुन्छ।
हाम्रो यहाँ बस्ने आधार पनि छैन, के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, के गरी खानुपर्ने हो। सरकारले एउटा केही कार्यक्रम ल्याएर केही मिलाइदिए हुने थियो।
पाक्न लागेको अन्नबाली सखा पार्न थालेपछि यहाँका स्थानीय दैनिक गस्ती गर्ने गरेका छन्। यस्तो समस्याका लागि स्थानीय सरकारले चासो दिनुपर्ने देखिएको छ। मोरङ र सुनसरीमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पानी तान्ने मोटरबाट विद्युत प्रवाह भई करेन्ट लाग्दा मोरङको ग्रामथान 5 स्थित गदेनियाका 50 वर्षीय सन्तोष विश्वासको मृत्यु भएको हो। कुखुरा फार्मका सञ्चालक कुखुरा फार्मका लागि पानी भर्न मोटर जोड्ने क्रममा करेन्ट लागेको हो। उनको उपचारको क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। त्यस्तै सुनसरीको इटहरी 17मा 50 वर्षीय लता कुमारी श्रेष्ठको करेन्ट लागेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार आफ्नै आँगनमा रहेको ट्युबवेलमा भाँडा माझ्दै गर्दा करेन्ट लागेको थियो। उनलाई तत्काल उपचारका लागि विराट अस्पताल विराटनगर लगिए पनि उपचारको क्रममा निधन भएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा सुचारू गर्ने विषयलाई अतिरञ्जित बनाइएको भन्दै चार दलीय संयुक्त संघर्ष समितिले आपत्ति जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै विषयलाई फरक तरिकाले प्रचार गरिएको भन्दै भर्त्सना गरिएको छ। नेकपा एमाले, संघीय लिम्बुवान मञ्च नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालले अहिले पनि ओपीडी सेवा सञ्चालन हुनुपर्छ भन्ने अडानमा रहेको बताए। चार दलका अध्यक्षहरूले नेपाल सरकारद्वारा गठित उच्चस्तरीय कार्यदलले औँलाएको प्रतिवेदन अनुसार दोषी उप कारबाही हुनुपर्छ भन्ने अडानमा आफूहरू रहेको दावी गर्नुभयो। नेकपा एमालेका नगर अध्यक्ष हर्कजङ एवेङले प्रतिष्ठानमा आन्दोलनरत समितिले स्वास्थ्य सेवा ठप्प पारेर गरेको आन्दोलनप्रति मात्रै असहमति रहेको बताउनुभयो। मञ्चका जिल्ला अध्यक्ष अमर इजमले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई बन्दी बनाउने कार्य गर्नु हुँदैन भन्ने आफूहरूको तर्क रहेको बताउनुभयो। अन्य मागप्रति आन्दोलनरत पक्षलाई साथ समर्थन हुने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा मञ्चका सन्जुहाङ सामा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवीन पराजुली र राप्रपा नेपालका दोर्जे शेर्पा उपस्थित थिए। प्रदेश 1 मा बिहिबार 349 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 77, मोरङमा 76, सुनसरीमा 71, धनकुटामा 6, इलाम र उदयपुरमा 4-4, पाँचथर र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण भएको हो। सुनसरीको इटहरीमा 48, धरानमा 16, इनरुवामा 2, बराह क्षेत्र, देवानगञ्ज, रामधुनी र स्थानीय तह नखुलेकोमा 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 5 र स्थानीय तह नखुलेकोमा 1 जनामा कोरोना देखिएको छ। 358 जना कोरोना संक्रमण मुक्त हुँदा एक पुरुषको मृत्यु भएको छ। देशभर 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 14 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1845 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल सक्रिय संक्रमितको संख्या 28,678 रहेको छ। धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न भएको छ। रोट्र्याक्ट क्लब अफ धरानको आयोजनामा धरान 11 गैरी गाउँ स्थित सुकुम्बासी बस्तीमा सम्पन्न प्रतियोगितामा फरक फरक कक्षाबीच प्रतियोगिता गराइएको थियो। कक्षा 3 देखि 5 सम्मको समूहमा नेपाली र अङ्ग्रेजी ह्यान्डराइटिङमा अन्वेषण राई पुरस्कृत भएका छन्। 6 कक्षादेखि 8 कक्षाको नेपाली ह्यान्डराइटिङमा रेविका राई र अङ्ग्रेजीमा दीक्षा तामाङ उत्कृष्ट बनेका थिए। त्यस्तै कक्षा 9 देखि 12 सम्म भएको प्रतिस्पर्धामा नेपालीमा पेमा बराइली र अङ्ग्रेजीमा आसमा बराइली प्रथम बनेका थिए। विजेताहरूलाई मेडल प्रमाणपत्र प्रदान गरिएको रोट्र्याक्टकी अध्यक्ष डाक्टर रेविका श्रेष्ठले बताउनुभयो। प्रत्येक वर्षको सेप्टेम्बर 8मा विश्व साक्षरता दिवस मनाउने गरिएको छ। प्रतियोगितामा 55 जना विद्यार्थी सहभागी बनेका थिए। ती विद्यार्थीहरू टोल विकास संस्था र सुनौलो सक्षम महिला समूहबाट सञ्चालित निशुल्क ट्युसन कक्षामा समेत अध्ययनरत छन्। पुरस्कारको सौजन्य रोटरी क्लब अफ धरानका अध्यक्ष रूपक शाक्यले गर्नुभएको थियो भने प्रमाणपत्रको सौजन्य हर्षित अग्रवालले गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीको राजीनामा बिहिबार स्वीकृत। कुलपति समेत रहनुभएका प्रधानमन्त्रीद्वारा राजीनामा स्वीकृत। गो ब्याक एमसीसी भन्दै धरानमा एमसीसी विरुद्ध प्रदर्शन, सचेत धरान स्वतन्त्र संगठनद्वारा विरोध। तेह्रथुमको पश्चिमी क्षेत्रका नागरिकहरू वन्यजन्तुबाट हैरानी खेप्दै, घरमा थन्काएको बाली समेत नष्ट गरिदिएको किसानको गुनासो। मोरङ र सुनसरीमा करेन्ट लागेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा ग्रामथानका सन्तोष विश्वास र इटहरीकी लता कुमारी श्रेष्ठ। प्रदेश 1मा बिहिबार 349 जनामा कोरोना संक्रमण, देशभर 1271 जना संक्रमित। र धरानमा साक्षरता दिवसको अवसरमा ह्यान्डराइटिङ प्रतियोगिता सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।